सर्वप्रथम म फेरि पनि धन्यवाद दिन चाहन्छु प्राज्ञिक विद्यार्थी परिषद नेपालको आयोजनामा शहीद दिवसको अवसरमा श्रद्धाञ्जली सहित दीप प्रज्वलन कार्यक्रममा पाल्नुभएका प्राज्ञिक विद्यार्थी परिषद नेपालका अछाम जिल्ला प्रमुख आदरणीय गुरु जयबहादुर बोगटी सरलाई आफ्ना भनाइसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद छ श्याम भाइलाई, सुदूरपश्चिमको प्राज्ञिकको सचिवज्यूलाई। आज हाम्रो राष्ट्रमा शहीदहरूले बलिदान गरेको दिनलाई हामीले मनाउँछौँ। त्यसैले यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पहिला त हाम्रो यो सभा कोट सभाको अध्यक्ष हाम्रो अमरजीलाई नमन गर्छु। उहाँहरूको अध्यक्षतामा कार्यक्रम आयोजना गर्नुभयो। त्यसैले हाम्रो सौभाग्यले उहाँ पनि जिउनो शहीद हो, यहाँ नेपालको लागि आफ्नो बलिदान दिँदा दिँदै नै अहिले हाम्रो सामान्यमा छ सरस्वती राहुलजी पनि सौभाग्यले यो राम्रो कार्यमा सहभागी हुनुभएको छ उहाँलाई। र हाम्रो मदन सर द्वन्द्वकालमा पनि ठाउँ ठाउँमा मानवाधिकार शान्ति समितिको माध्यमद्वारा शान्तिलाई पहल गर्ने अछाम जिल्लामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। त्यसै गरी सरस्वती नेपाली पनि हुनुहुन्छ, उनले पनि लामो समयसम्म अछाम जिल्लामा विभिन्न समुदायको, पिछडिएको समुदायको हक हितकोमा काम गर्नुभएको छ। यो खण्डमा जो आज हामीले बोल्न भन्न पाएका छौँ, उसरी लखन थापाको पनि यहाँ फोटो राख्नुपर्ने हो, तैपनि कुरा सबभन्दा पहिला यी चारवटा शहीदहरूलाई शहीद घोषणा गरेको कारणले यिनको बलिदानबाट नेपालमा 2007 सालको प्रजातन्त्र आएको थियो। त्यो प्रजातन्त्र आइसकेपछि हामीले बोल्न भन्न पायौँ र त्यसपछि 46 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो, जनयुद्ध भयो, 17,000भन्दा बढी चाहिँ हाम्रा योद्धाहरू मरे। अस्ति पनि 76जना योद्धाहरू हाम्रा भाइ बहिनीहरू मरे, ती पनि शहीद हुनु, हामी तिनलाई पनि श्रद्धा सुमन अर्पण गर्दछौँ। तिनको बलिदानको कारणले आज हामीले खुल्ला वातावरणमा बाँच्न पाएका, भन्न पाएका, खेलकुद गर्न पाएका छौँ। त्यसैले यी शहीदहरूलाई जति श्रद्धा सुमन गरे पनि कम पर्न छ, यिनको लागि शब्द हामीमा कम छ। तर दुःखको कुरा के हो भने आज राष्ट्रले शहीद दिवस मनाएको छ, हामीले पनि कर्मचारीहरू छुट्टी मनाएका छौँ। चुनाव भएको चुनावको माहौलमा धेरै धेरै नेताले बाजा गाजा लगाएर ठाउँ ठाउँमा पनि गएका छन्, तर कसैले पनि आयो शहीद जसको कारणले आज यो चुनाव भएको छ, ती ठुल्ठुला प्रधानमन्त्री राष्ट्रपतिको पदमा बसे, तर यहाँ पनि चुनावमा मान्ने मन्त्री हुनको लागि ठाउँ ठाउँ गाउँ टोलमा गएका छन्। तर जुन शहीदहरूले बलिदान गरे ती शहीदहरूलाई दुई रङ्ग लगाएर दुई टिका लगाएको आज नदेख्दाबाट मन भक्कानिन्छ, मन दुख्छ। ती शहीदहरूको चाहिँ अपमान गरेको महसुस हुन्छ। घोषणा गरेको छ मोज मस्तीको लागि होइन कि उनको बलिदानलाई सम्झने दिन हो। आज सायद सरकारी कार्यक्रम, यो मञ्चमा त सरकारी कार्यक्रम हुनुपर्ने थियो शहीदहरूको लागि सम्झनको लागि है। राष्ट्रलाई बिदा दिने र राष्ट्रको सम्पत्तिको दुरुपयोग गर्ने, प्रचारबाजीमा गर्ने, तर शहीदहरूलाई अवहेलना गर्ने, उनका बालबालिका कहाँ छन्, टुहुरा कहाँ छन्, अपाङ्ग कहाँ छन्, त्यो नगरिदिँदाखेरि अझ यो देशमा अझ पनि द्वन्द्व हुने हो कि भन्ने डर अझ पनि हामीलाई छ। किन यिनीहरूको व्यवहारको कारण, नेताको व्यवहारको कारणले अझ पनि यो देशमा शान्त होस् भन्ने हाम्रो कामना छ, तर व्यवहारमा देखिँदैन। किन देखिँदैन भने अब चुनावको यत्रो प्रचार छ, सबै आफ्नो एजेन्डा लिएर गएका छन्, तर जसले यो देशको लागि मरेका बलिदान गरेका हुन् कुनैले पनि आज मैले यहाँ न त फेसबुकमा देखेको छु, न त काहीँ कार्यक्रममा देखेको छु। यत्रो अछाम जिल्लामा छ, 10वटा पालिका छन्, न कुनै पालिकाले अपनाएको छ, न कसले पनि त्यता शहीद दिवस मनाएको देखिँदैन। त्यसैले म उहाँलाई भन्दै यहाँ जति पनि भाइ बहिनीहरू छ तपाईँहरूलाई पनि नमन गर्दै ल यी शहीदको लागि हार्दिक नमन गर्न चाहन्छु, संस्थाको तर्फबाट पनि आफ्नो तर्फबाट पनि भन्दै लस हुन्छ। ल सबै शहीदहरूलाई नमन छ, शहीदहरू अमर रहोस्, नेपाल आमाको जय होस्। धन्यवाद।
धन्यवाद। प्राज्ञिक विद्यार्थी परिषद नेपालका अछाम जिल्ला प्रमुख आदरणीय गुरु जयबहादुर बोगटी सरले शहीद दिवसको अवसरमा आफ्ना दुई शब्द राखी शहीदहरूलाई गहकिला शब्दले शहीदहरूलाई सम्मान गरी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यसपछि आफ्ना केही भनाइसहित शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुन रामरसुन गाउँपालिकाकी पूर्व उपाध्यक्ष आदरणीय म्याम सरस्वती रावलजीलाई अनुरोध गर्दछु।
धन्यवाद भाइ। प्राज्ञिक विद्यार्थी सङ्गठनको आयोजनामा आज यो कति भयो शहीद सप्ताह, 75औं शहीद सप्ताह यो दीप प्रज्वलन कार्यक्रमको अध्यक्षज्यू, यो कार्यक्रमको प्रमुख अतिथि, यो कार्यक्रमको आयोजना गर्ने हाम्रो बोगटी सर लगायत यहाँ उपस्थित यो सानै भए पनि एउटा कोणसभा गरेर भए पनि शहीद सप्ताह शहीद दिवसमा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार अभिवादन। हामी कता कता मन सरले बोलेको शब्दबाट नि मलाई अलिकति मन नै छोएको छ के भन्छ नि, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने उहाँको एउटा वाणी छ। साँच्चै पनि हामीले मनन गर्नुपर्छ। देशमा व्यवस्था परिवर्तनको लागि 2007 सालदेखि विभिन्न कालखण्डमा भदौको 23-24 गतेसम्म पनि हरेक खालका व्यवस्था परिवर्तनका लागि एउटा आन्दोलन चल्यो। आन्दोलनमा उच्च बलिदानीबाट मात्र हाम्रो व्यवस्था परिवर्तन भएको छ भन्ने जस्तो सजिलो छैन। कुनै पनि भाषणले, कुनै पनि भनाइले मात्र एउटा व्यवस्था परिवर्तन भएको थिएन। शहीदहरूको उच्च बलिदानीबाट व्यवस्था परिवर्तन भएको थियो। हिजोको राणा शासनदेखि लिएर हालको सरकारसम्म पनि एउटा शहीदहरूको बलिदानीबाट प्राप्त हो। मलाई पनि लाग्छ यो जो शहीदको बलिदानीलाई हाम्रा नेपालका राष्ट्रका राष्ट्र निर्माताका निर्माण गर्छौँ भन्नेहरूले, जो सुशासनका पक्षधर हौँ भन्नेहरूले, शासन सत्ताका बागडोर चलाउनेहरूले जुन शहीदलाई भुलिराखेका छ, यो अवस्थाले नेपाललाई सायद सरापेको होला र बेला बेला हाम्रा देशमा ठुला दुर्घटनाहरू भएका छन्। यो कारणले गर्दा पनि हामीले लगानी बलिदानी भन्ने कुरा भुलिनु हुँदैन। एउटा बलिदानीलाई हामीले आत्मसात गर्नुपर्छ। इतिहास कहिले मर्दैन, इतिहास जिउँदो नै हुन्छ। मान्छे मरेर गए पनि उनको इतिहास कहिले मेटिँदैन। त्यसैले हाम्रो विभिन्न कालखण्डमा शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति म उच्च हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। त्यसै गरी शहीदले देखाएको बाटो हामी कहिले भुल्नु हुँदैन। के गर्यो शहीदले भन्ने कुरा होइन, उहाँहरूले आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा पनि एउटा राष्ट्रको लागि, एउटा देशको लागि, एउटा नेपाल आमाको लागि बलिदानी दिनुभएको हो। कसैको व्यक्तिगत इच्छा चाहनाको लागि बलिदानी दिनुभएको होइन। व्यक्तिगत जीवन बनाउन सबैलाई मनपर्छ, हरेकका इच्छा चाहना आकाङ्क्षाहरू हुन्छन्, तर देशको लागि बलिदान दिन सक्ने, देशको लागि रगत बगाउन सक्ने, व्यवस्था परिवर्तनको लागि रगत बगाउन सक्ने कुरा त्यो ठुलो कुरा हो। त्यसैले मान्छेले के गर्यो भन्दा पनि हाम्रा शहीदहरूले देखाएको बाटो हामीले कहिले भुल्नु हुँदैन। त्यो रातो रगतले हामीले भुलेछौँ भने पोल्नेछ, हरेक खाले कालखण्डहरूमा पोलेका हामीले देखेका छौँ र हामीलाई अझै पनि आशा छ देशले शान्ति पाउनेछ। ती शहीदहरूका अपुरा सपनाहरू देशले एउटा सबै सम्पन्न गर्न नसके पनि त्यो बाटो भुल्ने छैन। त्यो यात्राका क्रममा हजारौँ घाइते अपाङ्गहरू भएका छन्, तिनको जीवनको पनि ग्यारेन्टी सुनिश्चित गर्नेछ। तिनको आवासदेखि लिएर उनका बालबच्चाको शिक्षा दीक्षादेखि लिएर हरेक कुराहरूमा गर्नुपर्छ। त्यो बिर्सिनुहुन्न भन्ने कुराहरू इतिहासलाई कसैले नकार गर्नुहुन्न। इतिहासलाई नकार गर्नेहरूलाई त्यो इतिहासको बलिदानीको रगतले पोल्नेछ भन्ने कुराहरू पनि मैले जगजाहेर गर्न चाहन्छु। त्यही अनुसार हामी पनि एउटा कालखण्डमा भन्नुहोस् न जेल नेल, म पनि 3 वर्ष जेल बसेर आएको मान्छे हो। मेरो कुनै अर्को रहर थिएन। त्यो रहर भनेको एउटै थियो कि व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन भन्ने हाम्रो सपना थियो। तर जे गऱ्यौँ त्यतिले मात्र सम्भव थिएन। अहिले पछिल्लो चरण 76 जना युवा भाइ बहिनीहरूले बलिदानी दिएका छन् देशको लागि। त्योले गर्दा अहिले यो अवस्थामा आएको छ देश। अझै योबाट फेरि राम्रो हुनेछ र अझै राम्रो सुशासन कायम गरेर देश अगाडि जानेछ। हामी यो बलिदानलाई भुल्ने छैनौँ। म मेरो तर्फबाट भुल्ने छैन। तपाईँहरू युवाहरूले पनि आखिर त्यो इतिहासलाई पल्टाएर हेर्नुपर्छ। त्यो रगतले सिन्चिएको इतिहासलाई कहिले बिर्सिनुहुन्न। तपाईँ हामीले कहाँबाट गर्ने हो, के बलिदानी गर्ने हो, देशको लागि के कुर्बानी गर्न सकिन्छ भन्ने कुराहरू सोच्नुपर्छ भन्ने कुराहरू राख्दै आजको यो विद्यार्थी सङ्गठन, प्राज्ञिक विद्यार्थी सङ्गठनले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भएर तपाईँहरूले मेरो सानो मन्तव्य राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई हार्दिक धन्यवाद। फेरि पनि ज्ञात अज्ञात सम्पूर्ण शहीद र अछामको पहिलो शहीद हाम्रो बाँकावीर भन्ने छ, बाँकावीरप्रति लगायत सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो सानो मन्तव्य यहाँ अन्त गर्छु। हस्, नमस्ते।
धन्यवाद।
काटेर काटेर बनाउनु, काटेर सानो सानो बनाउनु है।
रामरोशन गाउँपालिकाकी पूर्व अध्यक्ष आदरणीय म्याडम सरस्वती रावलले आफ्नो गहकिला शब्दले शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली दिनुभएकोमा म प्राज्ञिक विद्यार्थी परिषद नेपाल सुदूरपश्चिम प्रदेश सचिव भएको कारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो मानिस हाम्रो यस कार्यक्रममा आएर शहीदहरूप्रति सम्मान गरेकोमा, हाम्रो कार्यक्रमको सम्मान गरी शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली दिएकोमा म सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म आफ्ना केही गहकिला शब्दसहित यो प्राज्ञिक विद्यार्थी परिषद नेपालले बनाउँदै आएको शहीद दिवस प्रत्येक वर्ष हामीले मनाउँदै आएका छौँ।
यसको बारेमा, यो केही शहीदहरूको बारेमा शहीद आफ्नो केही गहकिला शब्दले शहीदहरूको बारेमा केही भनी भावपूर्ण श्रद्धाञ्जली दिइदिनु हुन सोर्सा देवी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय गुरु मदनबहादुर कुँवर सरलाई अनुरोध गर्दछु।
धन्यवाद। यो प्राज्ञिक विद्यार्थी परिषद नेपाल सुदूरपश्चिमका सचिव, यो कार्यक्रमका अध्यक्ष, यो नगर इकाइ समितिका अध्यक्षज्यू, यो चाहिँ त्यसपछि हाम्रो रामरोशन गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू, यो नगर विद्यार्थी परिषदका नेपालका यो अछाम जिल्ला प्रमुख आदरणीय सर बोडी सर, त्यस्तै हाम्रो के अरे ओझा सर हुनुहुन्छ, चाहिँ हाम्रो अधिकारकर्मी सरस्वतीजी र प्यारा विद्यार्थी नानी बाबुहरू। सर्वप्रथम म चारजना शहीदहरू हरभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, सुखराज शास्त्री र दशरथ चन्द लगायत हाम्रो अछामको बाँकावीर र अझै सुदूरपश्चिमको हाम्रो दशरथ चन्द हुन् त्यति बेलाका, र ती लगायत ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र यहाँहरूले चाहिँ जो चाहिँ मलाई आजको यो अवसर दिनुभएको छ सम्पूर्णको तर्फबाट एकदम हृदयका साथ उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ एकदम अमर रहून्। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूले तपाईँ हामीलाई सबै नेपालीहरूलाई जो जो जहाँ जहाँ छन्, जसको भूमिका जे छ, जसको कर्तव्य जे छ, त्यसमा सद्बुद्धि दिउन् भनेर म उहाँको आत्मासँग प्रार्थना गर्दछु र उहाँको आत्मालाई शान्तिको लागि कामना पनि गर्दछु। यो कार्यक्रममा मलाई बेला बेला यसरी बोलाएर तपाईँहरूको कार्यक्रममा मलाई चाहिँ जो अवसर सहभागी हुने अवसर दिनुभएको छ र तपाईँहरूको एकदम आभारी छु। आज प्रमुख अतिथि भनेर भन्नुभएको छ, त्यो एउटा सठिक प्रोग्राममा आखिरी हामी थोरै छौँ, कार्यक्रम एकदम चाहिँ साँझको बेला यस्तो छ, तर यसको ठुलो अर्थ राख्छ। अघि बोगटी सरले भन्नुभयो, हाम्रो चाहिँ म्याडमले भन्नुभयो, यो चाहिँ तपाईँको नेपाल हुन्थ्यो हुँदैन थियो। आज यहाँ चाहिँ कति त्यो 3-4 हजार उम्मेदवारहरू उठेका छन्। आज हामी तपाईँको राणा शासन अन्त गरेर प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि फेरि पञ्चायत आयो, पञ्चायतपछि फेरि प्रजातन्त्र आयो, फेरि गणतन्त्र आयो, फेरि अहिले चाहिँ अब के के आउँदैछ। यो सबैको चाहिँ केमा चाहिँ आधारित छ, केमा यसको चाहिँ जग छ त भन्दा उहाँहरू शहीदहरूको बलिदानमाथि, उहाँहरूको रगतमाथि, उहाँहरूको हरेक रगतमाथि यो चाहिँ सबै कुराहरू आधारित छ। उहाँले व्यक्तिगत रूपमा होइन, अघि सरले भने जस्तै यो देशको लागि आफ्नो चाहिँ प्राणको आहुति दिएर उहाँहरू चाहिँ ले आफ्नो प्राण आहुति गर्नुभएको छ। र उहाँहरूलाई म थोरै तपाईँहरूसँग आग्रह गरौँ कि 1997, विक्रम सम्वत 1997 सालमा उहाँहरूलाई झुन्ड्याएर मारिएको हो। तपाईँले काठमाडौँ जानुहुन्छ, काठमाडौँ सुन्नु पनि भएको छ, शहीद गेट, शहीद गेट त भन्छौँ, के हो शहीद गेट? तपाईँले यसो हेर्नुभयो भने ठ्याक्कै त्यहाँ शहीदका फोटाहरू छन्। हो, त्यो उहाँहरूको सम्झनामा शहीद चाहिँ गेट भनेर त्यहाँ निर्माण गरिएको छ। त 1997मा उहाँको चाहिँ उहाँलाई क्रूर जो जानिया राणा शासन भन्छौँ 104 वर्षे, त्यो राणा शासनमा उहाँहरूको त्यो शासनको विरुद्धमा उहाँले कदम चालेका बापत, प्रजातन्त्रको का लागि लडेका बापत, जनताहरूको अधिकारका लागि लडेका बापत उहाँहरू चारजनालाई झुन्ड्याएर फाँसी दिएको थियो। र अब त्यसपछि त्यसको परिणाम हुँदा हुँदा 97 सालपछि तपाईँको विभिन्न आन्दोलनहरू भए, त्यसपछि पार्टीहरूको गठन भयो, नेपाली राष्ट्रिय काङ्ग्रेस भयो, प्रजा परिषद भयो, त्यसपछि पछि गएर 2006 सालमा कम्युनिस्ट पार्टीको पनि जन्म भएको इतिहास छ। र पछि गएर 7 सालमा तपाईँको प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि जब प्रजातन्त्र आयो 2008 सालबाट यो शहीद दिवसलाई औपचारिक रूपमा यो चाहिँ यो माघ 16 गते औपचारिक रूपमा मनाउने परम्परा सुरु गरिएको छ। त्यसैले मैले यसो सर्च गर्दाखेरि तपाईँको यो 75औँ शहीद दिवस चाहिँ हुँदो रहेछ, यो औपचारिक रूपमा मनाउने। त त्यसैले यो जो अघि यहाँ कुरा आइसकेको छ, आजको दिन के हो, साँच्चै बिदा दिएको छ। कुनै पनि कसैले पनि सरकारी चाहिँ कमसेकम के अरे निकायबाट या चाहिँ तपाईँको 3 तहका सरकार छन्, अनि के अरे यहाँको स्थानीय सरकार छ, त कसैले पनि एउटा चाहिँ मान्छेलाई सम्झिने खालको प्रोग्राम चाहिँ गरिएन। मैले आज बिहान फर्स्ट टाइममा उहाँहरूको चाहिँ फोटो राखेर एउटा स्ट्याटस लेखेँ मैले फेसबुकमा। अघि बोगटी सरले भने जस्तै सब बिर्सिसकेका छ। त्यसैले यो जति हामी बिर्सिँदै जान्छौँ, व्यथितिहरू होइन, जो चाहिँ अनेक किसिमका वितण्डाहरू अथवा चाहिँ हाम्रो मनमस्तिष्कलाई एकदम भ्रष्ट पार्ने चाहिँ आउँछ। त्यसो भएको हुनाले आजको दिनले तपाईँ हामी सबैलाई के को प्रेरणा दिउन् भने सद्बुद्धि दिउन्। म के भन्छु भने यहाँ कोही यो त्यो भनेर यहाँ मात्रै जिम्मेवार छैन, जो जति जिम्मेवार छ त्यो त्यति नै दोषी छ। यो अहिलेको सिस्टम, अघि चाहिँ म्याडमले विभिन्न कालखण्डका कुरा हेर्नुहोस्, तपाईँको 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा फेरि पञ्चायत आयो, त्यसपछि फेरि 46 सालमा आन्दोलन भयो, तपाईँको फेरि बहुदल आयो, बहुदल आइसकेपछि फेरि यसले पुगेन, फेरि तपाईँको चाहिँ 63 सालमा तपाईँको गणतन्त्र आयो। त्यो गणतन्त्र आइसकेपछि गणतन्त्रको बेला पनि म त्यो द्वन्द्वको बेला म्याडमलाई पनि थाहा होला, अघि सरले भनिसकेको छ, यो अछाम जिल्लामा मात्रै होइन, नेपालको खाका पेस गरिरहेको छौँ हामीले। हेर्नुहोस्, नेपालको खाका पेस गरिरहेको छौँ। यो चाहिँ जतिखेर चाहिँ यो माओवादी र सरकारका बिचमा एउटा चाहिँ जनयुद्ध भएको थियो, त्यो बेला हामी चाहिँ जिल्लामा घुमेका छौँ। त्यसको शान्तिपछि शान्तिमा हाम्रो पनि योगदान छ। हामीले नेपालको खाका पूर्व पश्चिम रेलमार्ग हामीले पेस गरेका छौँ सरकारमा। हामीलाई त्यो एउटा आशा थियो होइन, तर त्यसको के भयो त तपाईँहरूलाई थाहा छ, अस्तिको यो भदौ 23 र 24 गते त्यो जब त्यो त्यत्रो युद्ध भयो, उहाँहरूको चाहिँ उहाँ 1997 सालदेखिका शहीदहरूको जो बलिदानमाथि कसैले पनि व्यवस्था गरियो, त्यसको गलत अर्थमा चाहिँ आफ्नो स्वार्थमा लागेका कारणले नेपाल एकदम चाहिँ यसरी चाहिँ एकदम नेपाली जनताले दुःख पाए। आखिर 23 यो भदौ 23 र 24 को यो 23 र 24 को आन्दोलन पनि तपाईँको यसलाई हाइज्याक गरिएको छ, यसलाई गलत चाहिँ अर्थमा परिणत गरेर नेपाल जलाइएको छ। त्यो नेपाल जलाउनेलाई पनि अपराध लाग्छ। त्यो शहीदहरूको चाहिँ जो 19 जो के अरे 23 गतेको जो 19 जना बालबालिकाहरूको चाहिँ श्रापले त्यो चाहिँ त्यो 24 गते घटाउने चाहिँ लाई पनि श्राप लाग्छ, त्यो 19 जना मार्नेलाई पनि श्राप लाग्नेछ। हामी त्यो भोलि हेर्दै जाउँला। त त्यसो भएको हुनाले अझ पनि कहीँ शहीद हुनुपर्ने हो कि कसै हामीलाई एकजना कुनै पनि व्यक्तिको चाहिँ शहीद हुनु नपरोस्। त्यो चाहिँ जति पनि अब अहिले सङ्ख्या गिन्दै जाँदा थुप्रै होलान्, तर मेन चाहिँ हाम्रा 4 जना शहीदहरू प्रति म चाहिँ उहाँहरूको जो योगदान छ त्यसलाई तपाईँ हामीले कदर गर्नुपर्छ। सबैको आत्माले शान्ति पाओस्, तपाईँ हामीलाई सद्बुद्धि दिउन् र हामीभन्दा पनि जो चाहिँ मैले अघि पनि भने जो जति जिम्मेवार छ त्यसलाई त्यही खालको चाहिँ प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई अझै यो अहिले युवाहरू जो हुनुहुन्छ तपाईँहरूलाई एकदम सचेतका साथ, एकदम चाहिँ सजगताका साथ, उमेर पनि अलिकति यो गलत बाटोमा जाने बाटो छ, त्यसलाई तपाईँहरूले पनि शहीदकोलाई सम्झेर अथवा आफ्नो कर्तव्य सम्झेर यो तपाईँहरूलाई एउटा कुरा म चाहिँ आग्रह के गर्न चाहन्छु भने यो विद्यार्थी यो प्राज्ञिक विद्यार्थी परिषद तपाईँले आउनुभयो भने यसले यो तपाईँको चरित्र निर्माण गर्ने, तपाईँलाई गलत बाटो जान नदिने, तपाईँलाई चाहिँ आफ्नो व्यक्तित्व निर्माण गर्ने, तपाईँलाई अनुशासन सिकाउने र तपाईँको चाहिँ व्यक्तित्व विकासबाट राष्ट्र निर्माणकातिर लाग्न सक्छ। तपाईँहरूले योसँग जोडिन म आग्रह गर्छु, जो जो जहाँ जहाँ हुनुहुन्छ यसलाई यो चाहिँ तपाईँको प्राज्ञिक भन्ने बित्तिकै प्राज्ञिक भन्ने शब्द एउटा एजुकेसन शिक्षा भन्ने आउँछ। शिक्षासँग सम्बन्धित म रिटायर्ड टिचर छु तर पनि म योसँग सम्बन्धित छु। उहाँ कार्यरत हुनुहुन्छ, उहाँहरू त्यसको चाहिँ चेयरम्यान हुनुहुन्छ भने विद्यार्थीहरू चाहिँ यसको कार्यकारी पोस्टमा, सचिवमा, अरू सदस्यमा, अरू विद्यार्थी हुनुहुन्छ। त्यसो भएर म तपाईँहरूलाई पनि आग्रह गर्छु, जो जो जहाँ जहाँ हुनुहुन्छ यो प्राज्ञिक विद्यार्थी परिषदमा जोडिनुहोस् र आफ्नो चरित्र निर्माण गर्नुहोस्, राष्ट्र निर्माण गर्नुहोस्। यही हाम्रो चाहिँ शहीदहरूको एउटा सन्देश हुनेछ र उहाँहरूको फेरि आत्मालाई म चिर शान्तिको कामना गर्दै तपाईँहरूलाई यो एकदम चाहिँ यसरी जो कसैले नसम्झेको यो एकदम मिराकल एउटा चाहिँ भनौँ न अद्भुत खालको एउटा कार्यक्रम तपाईँहरूले एकदम सम्झिनु भएको छ। हामी यसलाई धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई। हस्, मैले मेरो यही शब्द गरेँ। धन्यवाद।
वर्षादेवी माध्यमिक विद्यालयका पूर्व प्राध्यापक तथा प्राज्ञिक विद्यार्थी।